दर्शक नमस्कार, तपाईलाई स्वागत छ। यति बेला लेक्साई टिभी नेपाल हेर्दै हुनुहुन्छ। आज हामीले नेपालमै घटेको एउटा घटना लिएर आएका छौँ, जहाँ सिन्धुपाल्चोकमा घटेको थियो यो घटना। टिकटक चलाउन दिएर एकजना 12 वर्षीय बालिकाको सामूहिक बलात्कार गरेका छन् र भनिदिने डर भएपछि यी 5जना युवाहरू मिलेर यस्तो गरे। प्रहरीले यो घटना कसरी पत्ता लगायो र आखिर कसरी घट्यो यो घटना अथवा के भएको थियो यो घटनामा पुरा विवरण जान्नको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। पछिल्लो समय नेपाली समाज किन यसरी यस्तो अपराधहरूमा फसिरहेको छ, एकपछि अर्का जघन्य घटनाहरू घटिरहेका छन्, यहाँ बच्चादेखि बुढा वृद्धसम्म कोही पनि सुरक्षित छैनन् भनेर अहिले धेरैले भन्ने गरेका छन्। यो घटनाबारे तपाईँले के भन्नुहुन्छ यो भिडियो पुरा हेरेपछि कमेन्ट गर्नुहोला र यी 5जना अपराधीहरूलाई के कस्तो सजाय दिनुपर्छ कमेन्ट बक्समा आफ्ना विचारहरू पनि राख्न सक्नुहुन्छ। असार 11 गते बिहान 9:30 बजेतिर सिन्धुपाल्चोकमा एकजना बालिका मृत भेटिन्। भोटेकोशीको छ्याङदी जङ्गलमा फेला परेकी 11 वर्षीय बालिकाको अनुहारमा ढुङ्गाले हिर्काएको चोट थियो। चोट भए पनि बालिकाको अनुहार चिन्न सकिने अवस्था रहेकोले तुरुन्तै शनाखत पनि भएको थियो। बालिका करिब 400-500 मिटर टाढा कोलगाउँको एक घरमा बस्ने गर्थिन्। प्रहरीले बालिकाको शव फेला परेको खबरपछि सुरुमा इलाका प्रहरी कार्यालय 12 विषयबाट टोली खटियो। प्रारम्भिक अनुसन्धानबाट बलात्कारपछि हत्या समेतको सूचना पाएपछि जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी रामेश्वर कार्कीको नेतृत्वमा टोली घटनास्थलमा पुगेर अनुसन्धान सुरु गर्न थाल्यो। काठमाडौँबाट तालिम प्राप्त कुकुर पनि झिकाएर प्रहरीले अनुसन्धान सुरु गरेको थियो। प्रहरीले घटनास्थलको मुचुल्का गरेर शवको पोस्टमार्टम गर्न काठमाडौँको टिचिङ अस्पतालमा पठाएको थियो। शव र घटनास्थलको प्रकृति अनुसार बालिकाको बलात्कारपछि हत्या भएको हो भन्नेमा एसपी कार्कीसहित अनुसन्धान अधिकृतहरूको पनि त्यति बेलाको बुझाइ थियो। घटनास्थलमा कुकुरले पछ्याउँदा केही व्यक्तिहरूमाथि पनि सङ्केत गरेको थियो। कुकुरले केहीलाई सङ्केत गरेको थियो। त्यसपछि अनुसन्धान गर्दा पनि सुरुमा 3जनामाथि शङ्का थियो। एसपी कार्कीले यस्तो भनेका थिए। केही दिनअघि 3जनालाई प्रहरीले पक्राउ गर्यो। पक्राउ परेका 3जनासँग सोधपुछ गरेपछि अन्य 2जना पनि संलग्न रहेको खुलेको प्रहरीले जनाएको छ। 5जनाले ती बालिकालाई सामूहिक बलात्कार गरेर पछि हत्या गरेको उनीहरूले बयानमा खुलाएका छन्। प्रहरीले भोटेकोशीकै 21 वर्षीय निमा तेन्जिङ तामाङ, 22 वर्षीय वाङनिमा तामाङ, 32 वर्षीय नामग्याल शेर्पा, 20 वर्षीय दाबा तामाङ र 22 वर्षीय लाक्पा पासाङ तामाङलाई पक्राउ गरेको हो। यसमा निमा भन्ने व्यक्ति ती बालिकाको आफ्नै आफन्त पनि पर्ने गर्छन्। उनीहरू एकै गाउँका भएकाले स्वाभाविक रूपमै चिनजान पनि थियो। शव असार 11 गते फेला परेको भए पनि उनीहरूले बलात्कार गर्ने योजना भने असार 9 गतेदेखि नै बनाएको एसपी कार्कीले बताएका छन्। उनीहरूले योजना नै बनाएर बलात्कार गरेको देखिन्छ। अघिल्लो दिन नै उनीहरूले स्वास्थ्य चौकीबाट कन्डम लिएर गएका रहेछन्। उनले भने घटना भने असार 10 गते राति 10:30 बजेतिर भएको रहेछ। साँझपख भएपछि बालिकालाई बोलाएर निमाले टिकटक चलाउन भनेर आफ्नो मोबाइल फोन दिएर पठाए। बालिका गएपछि उनीहरू नजिकैको मकैबारीमा बसेर मापसे गर्न सुरु गरेको प्रहरीले जनाएको छ। निमाको फोनमा सम्पर्क गरी बालिकालाई बोलाएको पनि देखिएको छ। मोबाइल लिएर आउनु भनेर फोन गरे। त्यसपछि बालिकालाई नै चुरोट किन्न पनि पठाएका छन्। एसपी कार्कीले भने बालिका आएपछि 5जनाले चुरोट खाएर मापसे गरेका हुन्। त्यसपछि बालिकामाथि उनीहरूले पालै पिलो बलात्कार गरेका थिए। बालिका बेहोस भएपछि भने उनीहरूले डरले घाँटी थिचेर हत्याको प्रयास गरेको एसपी कार्कीले बताएका छन्। घाँटी थिचेर पनि नमरेको हुन सक्ने भएपछि केही पर लगेर उनीहरूले भिरबाट खसाउँदा पनि रुखमा अड्कियो। अन्तिममा उनीहरूले त्यहाँबाट पनि अन्त लगेर ढुङ्गाले हिर्काएर बालिकाको हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिएको हो। बलात्कारपछि बालिकाले भनिदिन्छन् भनेर हत्या गरेको देखिन्छ। थप अनुसन्धान भइरहेको छ। उनले यस्तो भनेका छन्। पक्राउ परेका 5जनाको घरमा पनि प्रहरी पुगेको थियो। घरबाट पनि केही प्रमाण पनि फेला परेको प्रहरीले जनाएको छ। घटनामा 5जना पक्राउ परेपछि प्रहरीले शुक्रबार पत्रकार सम्मेलन गरेर सबै कुराको बेलविस्तार लगाएको थियो। यसबारे थप अनुसन्धान सुरु भइसकेको एसपी कार्कीले बताएका छन्। जिल्ला अदालत सिन्धुपाल्चोकबाट जबरजस्ती करणी र ज्यान सम्बन्धी कसुरमा थप अनुसन्धान गर्न 7 दिन हिरासतमा राख्न प्रहरीले अनुमति उति बेला नै लिइसकेको थियो र अहिले उनीहरूलाई यही घटनामा अनुसन्धान भइरहेको छ। यस्तो थियो यो घटनाको पुरा नालीबेली। अब हुँदाहुँदै चेलीबेटीहरू आफ्नै आफन्तबाट पनि सुरक्षित रहेनन्। यसरी आफ्नै आफन्तले प्रयोग गरेर अरू 4जनासँग मिलेर उनको बलात्कारपछि हत्या गरेका छन्। एउटी सानी 12 वर्षकी बालिकालाई यस्तोसम्म गर्न सक्ने यी पापीहरूलाई तपाईले के भन्नुहुन्छ? यो खबर हामीले सेतोपाटी.कमबाट साभार गरेका हौँ। तपाईले त्यहाँ गएर हेर्न र पढ्न पनि सक्नुहुन्छ। यो विषयमा आफ्ना विचारहरू राख्दै पछिल्लो समय किन यसरी अपराधका घटनाहरू घटिरहेका छन्, आफ्नै समाज र छरछिमेक वरपर नै बालबालिकाहरू हुँदाहुँदै महिला वृद्ध वृद्धाहरू पनि सुरक्षित रहेका छैनन्, किन यस्तो भइरहेको छ? यसमा प्रहरीको सुरक्षा कमजोरी देखिएको छ कि गृहबाट नै कमजोरी देखिएको छ? यसबारे आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। यसबारे आफ्ना विचारहरू कमेन्ट बक्समा राख्दै यो घटनाबारे पनि आफ्ना विचारहरू लेख्न सक्नुहुन्छ। यसैगरी ग्रीन कार्ड पाएको 2 दिनमै सवारी दुर्घटनामा बितेका छन् उपेन्द्र, जसले अमेरिकाको ग्रीन कार्ड पाएका थिए। अमेरिकामा गाडीको ठक्करबाट एकजना नेपाली युवकको मृत्यु भएको छ। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 3 नेपोनेका 20 वर्षीय उपेन्द्र बोहराको अमेरिकामा गाडीको ठक्करबाट घाइते भई उपचारका क्रममा मृत्यु भएको हो। बाफीकोट 3 का वडाध्यक्ष लिलवीर केसीका अनुसार शनिबार राति करिब 10 बजेतिर कोठामा आउँदै गर्दा बाटो काट्ने क्रममा बोहरालाई गाडीले ठक्कर दिएको थियो। उनको उपचारका क्रममा आइतबार बिहान 8 बजेतिर अस्पतालमा मृत्यु भएको भन्ने खबर अमेरिकाबाट चिनजानका साथीहरूले खबर गरेको वडाध्यक्षले हामीलाई बताएका छन्। टेक्सासको राजधानी अस्टिनमा उनलाई गाडीले ठक्कर दिएको थियो। उपेन्द्रले 2 दिन अगाडि मात्रै अमेरिकाको ग्रीन कार्ड पाएका रहेछन्। वडाध्यक्ष केसीले भने, दुर्भाग्य गाडीको ठक्करबाट अचानक मृत्यु भएको खबर आयो। सोमबार मध्याह्न 12 बजेतिर मृतक उपेन्द्रको घरमा भेटघाट गरी आफू कार्यालय फर्किएको वडाध्यक्ष केसीले बताएका छन्। रुकुममा छँदा उपेन्द्रले मोटरसाइकल बनाउने मिस्त्रीको रूपमा काम गर्ने गर्दथे। वडाध्यक्ष केसीका अनुसार परिवारका 3 बहिनी छोरीमध्ये कान्छीको 5 वर्षअघि मृत्यु भएको, 2 छोरी विवाह गरी गइसकेको हुँदा घरमा मुक्ति बोहराका बुढाबुढी मात्रै बस्दै आएका छन्। उनीहरूका जेठा छोरा पनि अमेरिकामै रहेका छन्। यसरी अमेरिकाको सपना बोकेर गएका बोहराको अमेरिकामै मृत्यु भएको छ। 2 दिन भएको थियो ग्रीन कार्ड पाएको, तर दैवले यो देख्न सकेन। भन्छन् नि, दैवको लीला के छ कसलाई थाहा हुन्छ र आजको भोलि कसको के टुङ्गो लाग्छ भन्ने कुरा नै केही पनि थाहा हुँदैन। समय बलवान छ र यहाँ सबै हामी खेल खेल्न अथवा जिन्दगी जिउन आएका मात्र हौँ, 2 दिनको पाहुना हौँ भनेर धेरैले भन्ने गर्छन्। तपाईले यो घटनामा पनि आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। पछिल्लो समय विदेशमा सपना बोकेर जाने धेरैहरूको यसरी अचानक दुर्घटनामा मृत्यु भइरहेका घटनाहरू आइरहेका हुन्छन्। यसबारे पनि आफ्ना विचारहरू कमेन्ट बक्समा लेख्दै गर्नुहोला।